दर्शकवृन्द नमस्कार। नेपाली राजनीतिमा एउटा उखान निकै प्रचलित छ, हात्ती बलियो कि हात्ती चढाउने माउती। तर नेकपा एमालेको वर्तमान सन्दर्भमा यो उखान फेरिएको छ। यहाँ हात्ती पनि केपी शर्मा ओली हुन्, माउते पनि ओली नै हुन् र अंकुश पनि उनकै हातमा छ। शनिबार च्यासल स्थित केन्द्रीय मुख्यालयमा दिनभर चलेको सचिवालय बैठकले जुन शैलीमा टिकट वितरणको फरमान जारी गर्यो, त्यसले एमाले भित्र एउटा स्पष्ट सन्देश दिएको छ। एमालेमा अब विचारको बहस सकियो, अब त्यहाँ केवल भक्ति गाथाको सुनवाई हुन्छ। पार्टी अध्यक्ष ओलीले आफूलाई भावी प्रधानमन्त्रीको निर्विकल्प उम्मेद्वार घोषणा गर्दै गर्दा टिकट वितरणमा देखाएको छनौटप्रति क्रूरताले एमाले भित्र मात्र होइन, बाहिर पनि एउटा गम्भीर प्रश्न खडा गरेको छ। के एमाले अब पार्टी रह्यो कि ओलीको निजी कम्पनी भन्दै आलोचना भइरहेको छ। बदलाको ब्लुप्रिन्ट, 10 बुँदेका सारथीलाई सन्यासको बाटो। केपी ओलीको एउटा स्वभाव छ, उनी कसैलाई बिर्सदैनन्, न गुणलाई न त बैगुणलाई। विशेष गरी 2078 सालको विभाजनताका माधव नेपाललाई साथ नदिई एमालेमै बसेका 10 बुँदे पक्षधर नेताहरू अहिले ओलीको निशानामा परेका छन्। बैरीलाई भन्दा पनि आफ्नै घरभित्रका विद्रोहीलाई सिद्ध्याउनु ओलीको रणनीतिक मुख्य हिस्सा समेत देखिन्छ। योगेश भट्टराई, जो कुनै समय एमालेका पोस्टर बोय मानिन्थे, आज उनकै निर्वाचन क्षेत्र ताप्लेजुङ रिक्त राखिएको छ। उनी पदाधिकारी हुन्, उपमहासचिव हुन्, तर उनले टिकट पाउन ओलीको निगाह कुर्नुपर्ने अवस्था सिर्जना गरिएको छ। स्रोतका अनुसार योगेशले बैठकमा नोट अफ डिसेन्ट लेखेका छन्। यो नोट अफ डिसेन्ट केवल एउटा असहमति होइन, बरु ओलीको निरङ्कुशता विरुद्धको एउटा सानो तर अर्थपूर्ण विद्रोह हो। तर ओलीले यसलाई विद्रोह मानेका छैनन् र यसले उनलाई छोएको पनि छैन। उनलाई त केवल हुकुमको ताबेली गर्ने सिपाही चाहिएको छ, सुझाव दिने सेनापति होइन। चितवन 1 का सुरेन्द्र पाण्डे, जो एमालेका बौद्धिक र अनुभवी नेता मानिन्छन्, उनैलाई टिकटबाट वञ्चित गरिनु ओलीको बदला राजनीतिको पराकाष्ठा हो भनिन्छ। जसले पार्टी निर्माणमा दशकौं खर्चिए, जसले नीति र सिद्धान्तको पैरवी गरे, उनीहरूलाई पाखा लगाएर ओलीले म र मेरा मान्छेको एउटा घेरा निर्माण गरिरहेको भन्दै एमाले जनहरू आक्रोशित बनेका छन्। एमालेका शक्तिशाली उपाध्यक्ष विष्णु पौडेलको अवस्था झनै रोचक र व्यङ्ग्यात्मक देखिएको छ। रूपन्देही 2 मा चुनाव जित्न कठिन देखेपछि उनलाई पाल्पा 2 को सुरक्षित आश्रय खोजिएको छ। यो एउटा यस्तो निर्णय हो जसले पार्टीका ठूला नेताहरू नै चुनाव हार्ने डरले भाग्दैछन् भन्ने नकारात्मक सन्देश तल्लो तहसम्म पुर्याएको छ। तर पौडेललाई सुरक्षित गर्दा त्यहाँका उदयमान र लोकप्रिय नेता ठाकुर गैरेमाथि जुन अन्याय गरिएको छ, त्यसले ओलीको गुटगत मानसिकतालाई नग्न रूपमा प्रदर्शन गरेको भन्दै एमाले जनहरू आलोचित बनेका छन्। पाल्पाका कार्यकर्ताहरू भन्दैछन्, बाहिरबाट आएका पाहुनालाई स्वागत त गरौँला, तर आफ्नो घरको जेठो छोरो ठाकुर गैरेलाई घर निकाला गरेर छिमेकीलाई भित्र्याउँदा मन कति रुँदो हो। ओलीलाई कार्यकर्ताको मन रोएकोसँग मतलब छैन, उनलाई त केवल आफ्नो एसम्यानहरूको टाउको गन्तीसँग मात्रै सरोकार छ। ईश्वर पोखरेल र राजन भट्टराईको कुरुक्षेत्र। काठमाडौँ 5 मा ईश्वर पोखरेलको एकल सिफारिस हुनु र त्यसलाई रोकेर राजन भट्टराईलाई ल्याउने प्रपञ्च हुनु अर्को एउटा नाटक हो। ईश्वर पोखरेल ओलीका दाहिने हात मानिन्थे, तर जब उनले आफ्नै प्यानल बनाएर 11औं महाधिवेशनमा शक्ति प्रदर्शन गर्न खोजे, ओलीको नजर उनीमाथि पनि टेढो भयो। काठमाडौँ 4 मा लगातार पराजित भएका राजन भट्टराईलाई 5 नम्बरमा लैजाने प्रस्तावले के देखाउँछ भने एमालेमा योग्यता र जित्ने आधार भन्दा पनि अध्यक्षको कति नजिक छ भन्ने कुराले टिकटको भविष्य निर्धारण गर्छ। झापादेखि सुदूरपश्चिमसम्म फिल्टर गरिएका उम्मेद्वार। ओलीको बदलाको सूची निकै लामो छ। मोरङका विनोद ढकाल, झापाका एलपी सावा, सुनसरीका जय राईदेखि सुदूरपश्चिमका झपट रावल र कर्ण थापासम्म यी सबै ती नाम हुन् जसले कुनै न कुनै समयमा ओलीको कार्यशैलीमा प्रश्न उठाएका थिए वा फरक समूहमा देखिएका थिए। बारा 2 को उदाहरण त लोकतन्त्रकै उपहास बनेको छ। 4 मत पाउने ज्वाला शाहले टिकट पाउँदा बहुमतको समर्थन पाएका अत्यानन्द पाण्डे किन पन्छ्याइए? उत्तर स्पष्ट छ। ज्वाला शाह ओलीको आज्ञाकारी छात्र हुन्। ओलीको डिक्सनरीमा लोकप्रियताको अर्थ ओलीप्रतिको भक्ति मात्र हो। महासचिवको अनौठो अन्यौल। पार्टीका महासचिव शङ्कर पोखरेल जो आफूलाई ओली पक्षीको उत्तराधिकारी ठान्छन्, उनको क्षेत्र दाङ 2 पनि अनिर्णित रहनु आश्चर्यजनक छ। यसले के सङ्केत गर्छ भने ओलीले आफ्नो गुटका मान्छेहरूलाई पनि पूर्ण विश्वास गर्दैनन्। उनी सबैलाई पर्ख र हेरको स्थितिमा राखेर अन्तिम समयसम्म आफूतिरै झुकाइरहन चाहन्छन्। एमालेमा आक्रोशको डढेलो र सामाजिक सञ्जालको सुइरो। टिकट वितरणको यो तमासापछि सामाजिक सञ्जालमा एमाले कार्यकर्ताहरूको आक्रोश छताछुल्ल भएको छ। सूर्यमा ग्रहण लाग्यो, एमाले अब एमाले रहेन, ओली प्राली भयो जस्ता टिप्पणीहरूले फेसबुक र ट्विटर भरिएका छन्। कार्यकर्ताहरू भन्दैछन्, हामीले रगत र पसिना बगाएर पार्टी बनायौँ, तर टिकट वितरण गर्दा गुन्डुको किचन क्याबिनेटले निर्णय गर्यो। यो आक्रोश केवल चुनावी परिणाममा मात्र सीमित रहने छैन। यसले एमालेको सङ्गठनात्मक ढाँचालाई नै भित्रभित्रै खोक्रो बनाउने पक्का छ। जब कार्यकर्ताको मनोबल गिर्छ तब झन्डा बोक्ने हातहरू काप्न थाल्छन्। ओलीको अहंकार र पार्टीलाई हुने क्षति। केपी ओलीले सोचेका होलान्, मैले जसलाई टिकट दिए पनि चुनाव सूर्य चिन्हले जित्ने हो। तर उनी यो बिर्सिरहेका छन् कि सूर्य चिन्हलाई चम्काउने ऊर्जा ती कार्यकर्ताहरू हुन् जो अहिले अपमानित महसुस गरिरहेका छन्। नम्बर 1, आन्तरिक घातको खतरा। अन्यायमा परेका नेताहरूले प्रत्यक्ष रूपमा विद्रोह नगरे पनि चुनावमा मौन बसेर वा अन्तर्घात गरेर ओलीको यो अहंकारको बदला लिन सक्छन्। नम्बर 2, पार्टीको लोकतान्त्रिक छविमा आँच। एउटा कम्युनिस्ट पार्टी जहाँ जनवादी केन्द्रीयताको कुरा गरिन्छ, त्यहाँ एकलौटी शासन चल्नुले पार्टीको लोकतान्त्रिक साख गिराएको छ। नम्बर 3, युवा र बौद्धिक पलायन। ठाकुर गैरे, योगेश भट्टराई र सुरेन्द्र पाण्डे जस्ता नेताहरू पाखा लाग्नु भनेको एमालेबाट बौद्धिकता र वैचारिक धार पलायन हुनु हो। बाँकी रहन्छन् त केवल हनुमानहरू, जसले पार्टीलाई दुर्गतितर्फ लैजानेछन् भन्ने एमाले पंक्तिमा चर्चा छ। बदलाको राजनीति कि राजनैतिक आत्महत्या। केपी ओलीले आफ्ना विरोधीलाई साइजमा राखेको ठानेका होलान्, तर वास्तवमा उनले एमालेको जग नै हल्लाएको चर्चा भएको छ। टिकट वितरणको यो निर्मम अपरेसनले पार्टीलाई बलियो होइन, झन् कमजोर र विभाजित बनाएको चर्चा छ। ओलीले बिर्सिएका छन् कि राजनीतिमा बदला लिन सकिन्छ, तर बदलाले कहिल्यै सङ्गठन बन्दैन। जब नेतृत्वले न्याय गर्न छोड्छ तब अन्यायमा परेकाहरूले आफ्नै बाटो खोज्न थाल्छन्। एमाले भित्र अहिले जुन मौनता छ त्यो शान्तिको सङ्केत होइन, बरु एउटा ठूलो आँधी आउनु अघिको सान्नाटा हो। ओलीको बदला लिने बानीले उनलाई केही समयका लागि सर्वशक्तिमान त देखाउला, तर यसले एमालेलाई ओह्रालो लागेको मृग बनाउने निश्चित छ। आगामी निर्वाचनको परिणामले देखाउनेछ ओलीले टिकट बाँडेका हुन् कि एमालेको हारको सर्टिफिकेटमा हस्ताक्षर गरेका हुन्। च्यासलको यो सचिवालय बैठकबाट बाहिरिँदै गर्दा कतिपय नेताहरूको अनुहारमा देखिएको निराशाले एउटै कुरा भनिरहेको थियो, सूर्य त त्यही छ, तर यसको ताप अब न्यानो दिने खालको छैन, बरु आफ्नैलाई पोल्ने खालको भएको छ। ओलीको यो बदला राजनीति एमालेका लागि महँगो साबित हुने एमालेका पुराना नेताहरूको विश्लेषण छ। एमाले अब पार्टी रहेन, एउटा यस्तो मञ्च बन्यो जहाँ नाटकका पात्रहरू फेरिएका छन्, तर निर्देशक र उनको इख भने पुरानै छ। हौस् त, नमस्कार।